सबैलाई जय मसीह है। आज हामी सेवकाई जाँदैछौँ है वेस्ट सिक्किम सवाली गाउँ भन्ने। जय मसीह दा। जय मसीह। जय मसीह। आज सेवा हामी जाँदैछौँ है, परमेश्वरको महिमा भएको होस्। जय मसीह, जय मसीह। अझै माथि पनि मान्छे हुनुहुन्छ है। जय मसीह भाउजू।
यता बस, एकजना यहाँ बस।
अब चाहिँ है गाडी फुल भएको, सबैजना हामी भेला भइसकेका छौँ। अब चाहिँ सवाली गाउँ वेस्ट सिक्किम है, हाम्रो मन्थली सेवकाईको लागि हामी हिँडिसकेका छौँ। फाइनल हामी नाम्ची आइपुग्यौँ। परमेश्वरको सेवाको लागि है हामी यसरी जाँदैछौँ। फाइनली हामी है कामराङ कलेजको बाटो भइकन है ओह्रालो आइसकेका छौँ। पुग्नु पनि धेरै टाढो छ है सवाली गाउँ वेस्ट सिक्किम। हजुर। हेलो अङ्कल, जय मसीह।
यशैया 60 अध्यायको 1 पद वचनले, "उठ, प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएका छ।" हामी सबैले भनेछौँ, हात उठाएर आमेन। पछाडिकोले भन्नु भएन त, आमेन। म बोलेको सुन्नुहुँदैछ? प्रभुलाई महिमा होस्।
र यस समय हामी आराधना प्रशंसामा पस्नुभन्दा अघि हामी जीवित परमेश्वरको वचनलाई पढिकन हामी सबैजना भइकन हाम्रो परमेश्वरलाई यस समय महिमा दिनेछौँ। हामी यतिखेर भजन सङ्ग्रह 100 नम्बरलाई हामी हेर्नेछौँ। भजन 100 नम्बरको हामी 1देखि लिएर केही पदसम्म पढ्नेछौँ। त्यहाँबाट हामी आराधना प्रशंसाभित्र हामी पस्नेछौँ। भजन 100को 1लाई हामी पढ्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौँ। आमेन।
तपाईँ र हामीलाई संसारको कुराहरूले धेरै प्रभाव पारिरहेछ, इसाई जातिलाई धेरै प्रभाव पार्ने गर्छ। अनि अहिलेको समयमा तपाईँ र हामी दरियो भएर बसेनौँ भनेदेखि, तपाईँ र हामी चाहिँ प्रभुमा बलियो भएर बसेनौँ भनेदेखि चाहिँ आज हामीलाई साँच्चै नै संसारको हावाहुरीहरूले चाहिँ सजिलैसँगले उडाउन सक्छ। संसारको इन्भाइरोमेन्टले, संसारको वातावरणले गर्दा तपाईँ र हामीलाई धेरै असर प्रभाव पार्न सक्छ। हामीले रोमीको पुस्तकमा हेऱ्यौँ भनेदेखि यहाँ पाउँछौँ। हालेलुया। रोमी 12को 2मा हामीले हेऱ्यौँ भनेदेखि तपाईँ खोल्न पनि सक्नुहुनेछ। रोमी 12को 2मा यसो लेखेको छ, "औ यस संसारसित एकै चालका नहोऊ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ। औ परमेश्वरका असल, मनपर्ने र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाऊ।" फेरि पढ्दैछु। औ यस संसारसित, संसारको ढङ्गमा हामी पटक्कै हेर्नु हुँदैन। संसारका मान्छेले जसो गर्दैछ तपाईँ र हामी त्यसो पटक्कै गर्नु हुँदैन। संसारको मान्छेले जस्तो बोल्दैछ तपाईँ र हामी त्यो बोल्नु हुँदैन। किन भन्दाखेरि हामी त प्रभुका जनहरू हौँ। विशेष गरी संसारले चाहिँ हाम्रो युवा भाइ बहिनीहरूलाई मन पराउँछ। किन बुढापाकाहरूलाई हाम्रो इसाई के
हजुरको स्वरूपमा बनिएको मानव हुँ म। हजुरको सुन्दरताले सजिएको मानव हुँ म। हजुरको स्वरूपमा बनिएको मानव हुँ म। हजुरको सुन्दरताले सजिएको मानव हुँ म।
पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। अघि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। तिमी मेरै हो, तिमी मेरै हो।
अन्तिम है सेवाकाई सकिकन खानापिनाको यो मिलाउँदैछ। खान्छ दाजु? सागर, ल ल खाउँ है मजाले। ल ब्रदर, जय मसीह। मिठो है खाना? सेवाकाई राम्रो है सेवाकाई है। लु सागर, खाना कस्तो छ? है, दामी छ है। अब चाहिँ हामी है सेवाकाई सकिकन घर फर्किँदै गरेको। आज एकदमै आशिषमय सेवाकाई भयो है।